नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपाली कांग्रेसको प्रदेश समितिमा भएको 6वटै प्रदेशको नतिजा आयो। 4वटामा देउबा र 2वटामा पौडेल पक्षको जित। 2 नम्बरको अधिवेशन स्थगित। पोखराको फेवातालमा 65 मिटर मापदण्ड लागू गरिए पनि अतिक्रमण रोकिएन। व्यवसायीहरूको मनपरी चल्दा प्रशासन निरीह। बागमतीको राजधानी हेटौडामा माटो तथा मल परीक्षणको काम स्थानीय स्तरमा विस्तार, जथाभावी विषादी प्रयोग नगर्न विज्ञहरूको सुझाव। र प्युठानमा अटो सडकमा पल्टिएपछि ट्रिपरले ठक्कर दिँदा 2 जनाको मृत्यु, 4 जना घाइते। आजको प्रदेश समाचार सुरु गरौं नेपाली कांग्रेसको प्रदेश अधिवेशनको मत परिणाम सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसको प्रदेश समितिमा भएको 6वटै प्रदेशको नतिजा आएको छ। 14औं महाधिवेशन अन्तर्गत आज बिहान 3:30 बजे निर्वाचन समितिले घोषणा गरेको मत परिणाम अनुसार प्रदेश 1मा उद्धव थापाले गुरुराज घिमिरेलाई पराजित गरे। थापाले 844 मत पाएर निर्वाचित भएका हुन्। उनी कृष्णप्रसाद सिटौला निकट हुन्। उनका प्रतिद्वन्दी पौडेल कोइराला समूहका गुरुराज घिमिरेले 842 मत प्राप्त गरे। सभापतिमा सुरुवातदेखि नै घिमिरेले अग्रता लिएकोमा अन्तिम समयमा थापा 2 मतले जित हासिल गर्न सफल भएका हुन्। लुम्बिनी प्रदेशमा सभापतिमा संस्थापन इतर समूहका अमरसिंह पुन मगर विजयी भएका छन्। पुनले संस्थापन पक्षमा भरतकुमार शाहलाई 85 मतको अन्तरले पराजित गरेका हुन्। सभापतिमा विजयी पुनले 852 मत पाउँदा शाहले 767 मत पाएका छन्। यसैगरी बागमती प्रदेशको सभापतिमा इन्द्र बहादुर बानिया विजयी भएका छन्। दोस्रो चरण मतदानमा उनले विजयी हुन आवश्यक 50% भन्दा धेरै मत प्राप्त गरेका छन्। देउबा पक्ष बानियाले पौडेल पक्ष उम्मेद्वार जगदीश नरसिंह केसीलाई पराजित गर्दै प्रदेश सभापतिमा बाजी मारेका हुन्। यसअघि हिजै आएको मत परिणाममा सुदूरपश्चिम प्रदेशको सभापतिमा संस्थापन पक्षका वीरबहादुर बलायर विजयी भएका छन्। बलायरले 688 मत ल्याउँदा रामचन्द्र पौडेल पक्षका नारायण दत्त मिश्रले 280 मत ल्याएका छन्। यसैगरी कर्णाली प्रदेशको सभापतिमा ललितजङ शाही विजयी भएका छन्। शाही संस्थापन समूहका रहेका छन्। कुल खसेको 754 मत मध्ये ललितजङले 422 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी भूपेन्द्रजङ शाहीले 317 मत प्राप्त गरे भने मोतीराज बलले 7 मत प्राप्त गरे। यस्तै नेपाली कांग्रेस गण्डकी प्रदेशको सभापतिमा संस्थापन इतरका शुक्रराज शर्मा विजयी भएका छन्। अर्का प्रतिस्पर्धी अर्जुन जोशी पराजित भएका छन्। नेपाली कांग्रेसको प्रदेश 2 को अधिवेशन पार्टीको केन्द्रीय महाधिवेशन पश्चात गर्ने गरी स्थगित गरिएको छ। प्रदेश 2 का निर्वाचन संयोजक तथा केन्द्रीय सदस्य रमेश रिजालले सोमबार बिहान पत्रकार सम्मेलन गरे प्रदेश अधिवेशन केन्द्रीय महाधिवेशन सम्पन्न भए लगतै हुने गरी स्थगित भएको जानकारी गराएका छन्। सबै जिल्लाबाट अधिवेशन प्रतिनिधिहरूको नामावली प्रदेश निर्वाचन समितिलाई प्राप्त हुन नसकेको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव सुरु भएकाले पार्टीको महाधिवेशन पश्चात हुने गरी सबै पक्षसँग सहमति गरिएको संयोजक रिजालले बताएका छन्। अब लागौं गण्डकी प्रदेशको फेवाताल अतिक्रमण भएको सम्बन्धी समाचारतर्फ। पोखराको फेवातालमा 65 मिटर मापदण्ड लागू गरिएको छ, तर मापदण्ड विपरीत सरकारी निकायलाई चुनौती दिँदै पटक पटक व्यवसायीहरू ताल मिचेर संरचना बनाउने कार्य गर्दै आएका छन्। ताल मिच्दै संरचना बनाउने होडबाजीमा व्यवसायीहरू लागिरहेका छन् भने प्रशासन निरीह जस्तै भएको छ। एक रिपोर्ट।
रामसार सूचीमा सूचीकृत पोखराको फेवाताल संरक्षण चुनौतीको विषय बन्दै गएको छ।
फेवातालमा 65 मिटर लागू गरिएको छ। केपी ओलीको सरकारले पुण्य पौडेलको संयोजकत्वमा गठन गरेको समितिको सिफारिसमा फेवातालको चार किल्ला सीमा र क्षेत्रफल सहितको नक्सा राजपत्रमा प्रकाशित समेत भइसकेको छ। तर मापदण्ड विपरीत ताल किनारामा संरचना बनाउने काम भइरहन्छ। महानगरको अनुमति बिना फेवाताल किनारमा संरचना बन्ने क्रम न कहिले रोकिन्छ न त महानगरले नै रोक्न सकेको छ। ताल संरक्षणमा सरकार जिम्मेवार भएर लाग्नुपर्ने स्थानीयको भनाइ छ।
यो फेवाताल चाहिँ अति नै अतिक्रमण भइरहेको अवस्था छ। यसको संरक्षणको लागि चाहिँ राज्य एकदमै जिम्मेवार हुन जरुरी छ र त्यसमा विशेष गरेर राज्यले फेवातालको क्षेत्रफल जति हो त्यसलाई चाहिँ पहिला तारबार लाएर घेराबन्दीमा राख्नु पर्यो, अनि त्यसपछि त्यहाँभित्र पुरिएका माटोहरू सबै निकालेर चाहिँ व्यवस्थापन गर्नु पर्यो।
फेवातालको मापदण्ड तोकिसकेको अवस्थामा बिना अनुमति कसैले पनि संरचना बनाउन नहुने धारणा स्थानीयको छ। सरकारले प्रचलित मूल्य अनुसार जग्गा धनीलाई क्षतिपूर्ति दिएर फेवाताल संरक्षण गर्नुपर्ने नागरिक अगुवा बताउँछन्।
समितिले तयार गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि नेपाल सरकार तपाईँहरूको हामी ध्यान आकर्षण गराउँछौँ, गण्डकी प्रदेश सरकार तपाईँहरूको हामी गम्भीर ध्यान आकर्षण गराउँछौँ, पोखरा महानगरपालिका तपाईँहरूको हामी गम्भीर ध्यान आकर्षण गराउँछौँ भनेर हामीले अब क्रमशः आफ्नो हैसियत अनुसारको अभियान चाल्दैछौँ भनेर हामी यहाँ सार्वजनिक गर्न चाहन्छौँ।
फेवाताल अतिक्रमण सम्बन्धमा सर्वोच्च अदालतको 2075 वैशाख 16 को फैसलापछि 2077 कार्तिक 20मा ओली सरकारले पुण्य पौडेलको संयोजकत्वमा फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरेको थियो। समितिले फेवातालको चार किल्ला पूर्वमा ड्यामसाइट, पश्चिममा मोरेबगर, उत्तरमा खप्पौदी चङ्खरपुर बीचको दमकिलो र दक्षिणमा चिसापानी रानीवन कायम गरेको छ। तालको 1479 रोपनी क्षेत्रफल अतिक्रमण भएको र त्यसलाई समेत समेटेर कुल क्षेत्रफल 5.726 11,255 रोपनी कायम गर्न सरकार समक्ष समितिले प्रतिवेदनमा सिफारिस गरेको छ भने सरकारले फागुन 11 गतेको मन्त्री परिषद बैठकबाट निर्णय गरी समितिको सिफारिस बमोजिमकै नक्सा, सीमा र क्षेत्रफल फागुन 17मा नेपाल राजपत्रमा प्रकाशित गरेको थियो। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा बागमती प्रदेशको हेटौँडामा माटो परीक्षण सुरु भएको सम्बन्धी समाचार रहेको छ। उत्पादन बढाउने होडमा नेपालका अधिकांश किसानले आफ्नो खेतबारीमा पाएसम्म बढी नै मल र विषादी प्रयोग गर्ने गर्दछन्। तर माटोको अम्लीयपन, क्षारीयपन, प्राङ्गारिक तत्त्व लगायतको अवस्थाबारे बेला बेलामा परीक्षण हुनुपर्छ भन्नेतर्फ आम किसान बेखबर छन्। माटो परीक्षणबारे किसानलाई सचेत गराउन हेटौँडा स्थित माटो तथा मल परीक्षण प्रयोगशालाका कर्मचारीहरू अहिले मोबाइल ल्याब सहित स्थानीय स्तरमै पुगेर माटो परीक्षण गरिरहेका छन्। एक रिपोर्ट।
हेर्दा साझा बस जस्तो देखिने यो गाडी खासमा माटो परीक्षण गर्ने मोबाइल प्रयोगशाला हो। यही गाडी लिएर हेटौँडा स्थित माटो तथा मल परीक्षण प्रयोगशालाका कर्मचारीहरू आफ्नो प्रदेश अन्तर्गतका स्थानीय तहहरूमा पुगेर माटो परीक्षण गर्छन्। यति बेला यो टोलीले काभ्रेको पनौती नगरपालिका भित्रका 400 भन्दा बढी किसानको माटो परीक्षण गरेको छ।
घुम्ती माटो परीक्षण प्रयोगशाला मार्फत हामी शिविरहरू सञ्चालन गर्छौँ। ल्याबमा परीक्षण गर्दाखेरि चाहिँ जुन उपकरणहरू चाहिँ प्रयोग गरेर हामी गर्छौँ त्यही खालको उपकरणहरू चाहिँ विभिन्न खाद्य तत्त्वहरू चाहिँ परीक्षण गर्नको लागि चाहिँ यहाँ जडान गरिएको छ।
परीक्षण गरिएका माटोको नमुना मध्ये 93%मा अम्लीयपनको मात्रा बढी पाइएको छ। त्यस्तै प्राङ्गारिक तत्त्व पनि 5% भन्दा कम पाइएको विज्ञले बताएका छन्। अम्लीयपन बढी पाइएको माटोमा खनजोत गर्नु अघि कृषि चुनको प्रयोग गर्न विज्ञको सुझाव छ।
93% माटो अम्लीय देखियो भन्नुको अर्थ अम्लीय भनेको यहाँको प्रमुख समस्या हो। यसकारण हामीले यो समस्याको समाधान अत्यन्त सजिलो तरिकाले गर्ने भनेको कृषि चुन हो समाधानको उपाय।
माटो परीक्षणको नतिजासँगै पनौती क्षेत्रका किसानलाई प्रयोगशालाले निशुल्क कृषि चुन समेत वितरण गरेको छ। माटो परीक्षण नगरिएकै कारण यस भेगका किसान अन्न तथा तरकारी बालीमा लाग्ने विभिन्न रोगका कारण उत्पादन घट्दै गएकोमा चिन्तित थिए।
काउली रोप्यो काउलीमै गाँठा, रायो साग रोप्यो रायो सागमै गाँठा, जे रोप्यो बाली नै नहुने, बाली आउनुभन्दा पनि पहिल्यै मर्ने भयो कि हजुर। अनि त्यही समस्याले अनि अब माटो जाँच गऱ्यो भने त्यो माटो अनुसारको औषधि केही पाइयो भने हुन्छ कि भनेर।
धानहरूमा रोग लाग्यो, धान पहेँलो भएर खेर गयो, औषधिहरू राख्यौँ हामीले, बिखादी भनौँ न, विषादी राख्यौँ, तर काम गरेन। नगरेको हुँदा अहिले चाहिँ अनि अलि हामी चिन्तित थियौँ।
माटो विज्ञहरूका अनुसार नेपालको 53% कृषियोग्य जमिनमा अम्लीयपनको मात्रा बढी पाइएको छ। त्यस्तै 7 देखि 8% माटोमा क्षारीयपन बढी रहेको बताइएको छ। प्राइम एचडी टेलिभिजनका लागि काभ्रेबाट खगेन्द्र भण्डारीको रिपोर्ट।
अब रुकुम पश्चिममा टमाटर खेतीमा रोग लागेको सम्बन्धी समाचार रहेको छ। रुकुम पश्चिमको मोसीकोट नगरपालिका 4 सोला बाङ्गाका किसानले बारीमा लगाएको टमाटरका बिरुवा हुर्कन नपाई बोटैमा सुक्न थालेका छन्। टमाटरमा देखिने मौसमी रोग तथा अन्य रोगका कारण बारीमा लगाइएको टमाटर खेर गएको हो। उत्पादन खेर जाने भएपछि त्यहाँका किसान चिन्तित भएका छन्। धेरै पटकसम्म प्रयास गर्दा पनि बारीमा लगाएको टमाटर जोगाउन नसकेपछि 1 लाख भन्दा बढी घाटा बेहोरेको किसानको भनाइ छ।
प्रयास चाहिँ धेरै गर्यो, टमाटरबाट अहिले सफल हुन सकेन। अहिलेको यही टमाटर खेतीबाट पनि अहिले केही नभएको, अब त्यही हो, अहिले समथिङ अहिले 1 लाख जतिको अहिले घाटा बेहोर्नु परिराखेको छ।
5 रोपनी बारीमा लगाइएको टमाटर र ताजा तरकारी खेतीबाट यहाँका किसानले वर्षेनी 4 लाखसम्म आम्दानी गर्दै आएका थिए। बेला बेलामा लगाइने लकडाउनको कारण पनि यो वर्ष भने ताजा तरकारी बारीमै कुहिएर खेर गएको बताइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब प्युठानमा अटो सडकमा पल्टिएपछि ट्रिपरले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको सम्बन्धी समाचार रहेको छ। टिप्परको ठक्करबाट प्युठानमा सोमबार दिउँसो अटोमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठान नगरपालिका वडा नम्बर 3 घर्सनेका 35 वर्षीय अमृत थापा र उनका 4 वर्षीय छोरा सुशान्त थापा रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। चकचकेबाट बिजुवारतर्फ जाँदै गरेको ना 8 ख 3903 नम्बरको टिप्परले रा 1 ह 5707 नम्बरको अटोलाई प्युठानको माण्डवी गाउँपालिका 5 स्थित चकचके चेरनेटा सडक खण्डमा ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू जुम्रीबाट अटो रिजर्भ गरेर स्वर्गद्वारीतर्फ जाँदै थिए। दुर्घटनामा अटोमा सवार अन्य 4 जना घाइते भएका छन्। घाइतेहरूमा प्युठान नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 8 की दुर्गा थापा, 30 वर्षीय पूनम थापा, 16 वर्षीय विपना थापा र 10 वर्षीय सुषमा थापा रहेका छन्। उनीहरूको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार अटो अनियन्त्रित भई पल्टिँदा विपरीत दिशाबाट आउँदै गरेको टिप्परले किचेर दुईजनाको मृत्यु भएको बताइएको छ। त्यस्तै दुर्घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को सप्तरीमा सशस्त्र प्रहरीले विद्यालय निर्माण गरेको सम्बन्धी समाचार रहेको छ। सशस्त्र प्रहरी बल सप्तरीले जिल्लाको शम्भुनाथ नगरपालिकामा सुविधा सम्पन्न आवासीय विद्यालय निर्माण गरेको छ। प्रदेश 1 र 2 का विद्यार्थीलाई लक्षित गरी बनाइएको सो विद्यालय भवनको आइतबार एक भव्य समारोहका बीच सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले उद्घाटन गरेका छन्। सशस्त्र प्रहरीद्वारा निर्माण र सञ्चालनमा ल्याउन लागि उक्त विद्यालयको नाम नेपाल एपीएफ थाको देवी जोगेन्द्र भगत राखिएको छ। आगामी शैक्षिक सत्रदेखि पठन पाठन सुरु हुने उक्त विद्यालयमा हाल कक्षा 4 र 5 का विद्यार्थीलाई भर्ना गरिने र भविष्यमा उच्च शिक्षासम्मको पढाइ हुने सशस्त्र प्रहरी बलले जनाएको छ। राजविराज निवासी समाजसेवी जोगेन्द्र भगत र उनका धर्मपत्नी ठाको देवीले झण्डै 30 करोड रुपैयाँ मूल्य पर्ने 8 बिघा 11 कट्ठा जग्गा निशुल्क उपलब्ध गराएपछि सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा केन्द्रद्वारा 6,51,02,000 रुपैयाँको लागतमा 15 कोठाको विद्यालय भवन निर्माण गरिएको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसको प्रदेश समितिमा भएको 6वटै प्रदेशको नतिजा आयो। 4वटामा देउबा र 2वटामा पौडेल पक्षको जित। 2 नम्बरको अधिवेशन स्थगित। पोखराको फेवातालमा 65 मिटर मापदण्ड लागू गरिए पनि अतिक्रमण रोकिएन। व्यवसायीहरूको मनपरी चल्दा प्रशासन निरीह। बागमतीको राजधानी हेटौँडामा माटो तथा मल परीक्षणको काम स्थानीय स्तरमा विस्तार, जथाभावी विषादी प्रयोग नगर्न विज्ञहरूको सुझाव। र प्युठानमा अटो सडकमा पल्टिएपछि ट्रिपरले ठक्कर दिँदा 2 जनाको मृत्यु, 4 जना घाइते। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।